ल गाइज, म चाहिँ नयाँ ब्लग स्टार्ट गर्दैछु है, तपाईले हेरिदिनु होला। अब यो चाहिँ भोइस ओभर हो, किनभने भोइस ओभर गरेको यो बाहिर देख्न सक्नुहुन्छ एकदमै गर्मी छ। अब म चाहिँ यो किन भोइस ओभर गर्दैछु भने एकदम के भन्छ नि, बाँदर बाठो भयो भने खोइ के हुन्छ भन्छ, त्यस्तै नै साथीको मोबाइलबाट चाहिँ मैले भ्लग गर्न सुरु गरेको। अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ है। अब एक्कासी साथी आइसकेपछि कतै जाउँ न त घुम्न, रमाइलो गरौँ भन्ने कुरा सोच आएर चाहिँ अनि भ्लग चाहिँ स्टार्ट गरेको थिएँ मैले। तर साथीको मोबाइलबाट गर्ने भएको, मेरो मोबाइलमा चार्ज थिएन। ल म चाहिँ साथीको मोबाइलबाट भ्लग गर्दैछु, तर साउन्ड चाहिँ छैन, मैले भोइस ओभर गरेको है, मेरो मोबाइलमा चार्ज थिएन। अब साथी र म चाहिँ यहाँबाट निस्किसक्यौँ अफिसबाट होइन। आज चाहिँ सिस्टम पनि छैन अफिसको, त्यही भएर घुम्न जान लागेको है। अहिले चाहिँ म यहाँ बलिया चोक भन्ने ठाउँमा छु। अब यहाँबाट हामी यता धरान हुँदै इटरी हुँदै, इटरीबाट धरान हुँदै उता माथि माथि पाहाडतिर जान्छौँ हामी चाहिँ है। याङशिलादेखि अझै माथि माथि जाने प्लान छ, तपाईँहरूले हेरिदिनु होला। अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। ल हामी चाहिँ यहाँबाट अब इटरी पनि पुग्न लाग्यो। माथि मौसम हेर्नु कालो कालो भइरहेको छ। अब यहाँबाट हिँडेको हामी। ल यहाँबाट चाहिँ हामी इटरी चोक नगइकन अलिकति भित्री बाटो हिँड्दैछौँ साथी र म चाहिँ, किनभने चोकमा चाहिँ जाम हुन्छ। यहाँबाट एकैचोटि हामी धरान लाइन निस्किन्छौँ है। धरान लाइन निस्केपछि अनि ट्याक्कसँगले हामी मेन हाइवे हुँदै अहिले चाहिँ तपाईँको धरान पुग्नको लागि एकदमै सजिलो छ। पिच बाटो पनि भइसकेको छ, अलिकति मात्रै बन्न बाँकी छ, एक साइड चाहिँ सबै पिच भइसकेको छ। अब यहाँबाट हामी धरान लाइन निस्किसकेर हामी एकैचोटि धरान पुग्छौँ। बिचमा हामी रोक्यो भने म तपाईँलाई भनिहाल्छु, जुस सुस खान्छौँ होला, के गर्छौँ होइन। त्यसपछि हामी एकैचोटि धरान पुग्छौँ है त गाइज। हामी चाहिँ यहाँबाट लगभग हिँडिसक्यौँ है साथी र म। यहाँ देख्न सक्नुहुन्छ इटरीको सोल्टी होटल है, अहिले नयाँ बनेको, एकदम राम्रो छ, ठुलो पनि छ। यो चाहिँ ठ्याक्कै हाम्रो आमगाछीमा पर्छ। अब यहाँबाट चाहिँ हामी तरहरा हुँदै एकदमसँगले बिच बाटोमा जङ्गल पर्छ, बिचमा चाहिँ धरान पुग्नुभन्दा अगाडि निकै ठुलो जङ्गल, चारकोसे झाडी है। बिचमा हामी जुस सुस खान्छौँ अनि त्यसपछि हामी ठ्याक्कै धरान पुग्छौँ र धरानदेखि हामी पूर्व एकैचोटि पूर्व लाग्छौँ, त्यो चाहिँ पानमारा जाने बाटो भन्छ होइन। पानमारा पुग्छौँ हामी। पानमारा हुँदै त्यहाँदेखि केराबारीको एरियाहरू यता सुनसरी छोडेर केराबारीको एरिया पुग्छौँ है। त्यहाँसम्म पुगिसकेपछि हामी पाहाड पनि पुग्छौँ, त्यहाँबाट माथि माथि चिसो ठाउँमा पनि जान्छौँ, हेर्नु होला तपाईँहरू होइन। अब मैले जति भ्लग गरेको थिएँ त्यो चाहिँ सबै साउन्ड चाहिँ आएको छैन, त्यही भएर मैले अहिले भोइस ओभर गरेर तपाईँहरूलाई भन्दैछु। अब यहाँबाट धरान पुगिसकिसकेपछि चाहिँ तपाईँहरूले विभिन्न सिनहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ हेर्नुहोला, रमाइलो गर्नुहोला है त। एकैचोटि हामी पानमारामा भेटौँ अब। ल गाइज, हामी चाहिँ घुम्दै घुम्दै आउने भएर यहाँ बाटो छोडेर खोलाको बगरतिर आइपुग्यो। अब यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो छ, किनभने यो चाहिँ खोलाको बगर हो होइन। अब आज यता उँभो पाहाडतिर जाने भनेको साथीले कता कता ल्यायो ल्यायो। यहाँ चाहिँ बाटो यस्तो छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट अब साथी र म चाहिँ ट्याक्कसँगले खोलाको बगर बगर कुद्दैछौँ। अब यहाँनिर अलिकति अप्ठ्यारो छ, पानी पनि छ, त्यहाँबाट सार्नुपर्ने हुन्छ बाइक चाहिँ। बाइक तार्नका लागि चाहिँ ठेलठाल गर्नुपर्ने हुन्छ, तर साथीले एकैचोटि उडायो, साथीले बाटो पनि कटायो है। अब यहाँबाट हामी अब यो खोला कटेर अब केराबारीतिर लागिसक्यौँ हामी। अब यहाँबाट चाहिँ केराबारीका केही राम्रा राम्रा दृश्यहरू, पहाडका दृश्यहरू होइन, पहाडै भनौँ न अब एकदम गाउँहरू होइन, राम्रा राम्रा घरहरू त्यस्तै ठाउँमा पुग्छौँ हामी, चिसो ठाउँमा पनि पुग्छौँ है। अनि त्यहाँ सबै घुमेर अनि त्यहाँको दृश्यहरू पनि हेर्नुहोला कति राम्रो छ तपाईँहरू है त गाइज। त्यसपछि हामी एकैचोटि अनि ठुलो हाइवेमा झर्छौँ केराबारी डाँगी बजारमा, अनि त्यसपछि खाजा नास्ता खाने अनि लाग्ने। ओके गाइज, ल हामी चाहिँ अब माथि पाहाडतिर चिसो चिसो ठाउँबाट घुमेर पनि ठ्याक्कै आइसक्यो। अहिले चाहिँ यहाँ तल बजार एरियामा आइसक्यो है। अहिले चाहिँ मदन भण्डारी राजमार्ग एकदम राम्रो पनि छ र यहाँ चाहिँ एकदम दामी सेकुवा सुकुटी खाजा नास्ता पाउने होटल हो यो चाहिँ है। यहाँ तपाईँहरूले आउन सक्नुहुन्छ। यो चाहिँ सतीशाली भन्ने ठाउँ हो। अब यहाँ हामी खाजा नास्ता खान्छौँ साथी र म होइन, एकछिन रेस्ट गर्छौँ, रमाइलो गर्छौँ, अनि त्यसपछि हामी लाग्छौँ है त गाइज।
कसलाई मनपर्छ सुकुटीसँग तोङ्बा खानको मजा चाहिँ फेरि बेग्लै।
अब खाजा नास्ता पनि हामी खाने, भोक पनि लाग्दैछ, निकै घुमियो नि त आज अचानक, त्यही भएर चाहिँ हामी सट्ट खाने अनि निस्किने।
यो चाहिँ कुन गाइज, हामी चाहिँ फाइनली घुमेर पनि आइसक्यो। अलिकति भोक भोक पनि लाग्दैछ। यहाँ देख्न सक्नुहुन्छ चट्टसँगले सुकुटी यस्तो दामी छ। को कसलाई मनपर्छ सुकुटी है। सुकुटीसँग तोङ्बा खानको मजा चाहिँ फेरि बेग्लै। साथी र म यहाँ छौँ। यहाँ चाहिँ खाजा नास्ता गर्ने। यो चाहिँ कुन ठाउँ अमृत ठ्याक्कै एक्चुअल्ली? ए सतीसाले। हामी चाहिँ ठ्याक्कै यो केराबारीको सतीसाले भन्ने ठाउँमा छौँ। अब यहाँ खाजा नास्ता गरेर हामी चाहिँ निस्किनु पर्ने हुन्छ इटरीतिर है। आज चाहिँ अचानक घुम्न आइयो, घुम्दा घुम्दै कहाँ पुग्यो, के के भयो तपाईँले भ्लगमा हेर्नुभयो होला, के कस्तो छ यसो हेर्नु भयो भने प्रतिक्रिया पनि दिनु होला। साउन्ड चाहिँ हावाले गर्दा अलिकति नराम्रो आउन सक्छ, मिलाएर सुनिदिनु होला। मोबाइल यस्तै छ, अब के गर्ने होइन। ल आऊ ल अमृत, खाजा नास्ता खाउँ, अब सुरु गरौँ। फाइनली हामी चाहिँ खाजा खाएर पनि यो 2-3 घन्टा खाजा खाएर पनि हामी यहाँ निस्किसक्यौँ। अब चाहिँ म यहाँ साथीको बाइकमा चढिसकेँ। अब चाहिँ यहाँबाट इटरी जाने अनि भेटौँला। Okay guys, bye bye. Okay guys, हामी चाहिँ यहाँ अब खानासाना खाएर अघि तपाईँले थाहा पाइहाल्नुभयो होला। अब म चाहिँ यहाँ ठ्याक्कै याङसिलाबाट सिधै डाँगी झर्दैछु। डाँगी आइपुगेँ म चाहिँ यहाँ ठ्याक्कै अमृत चोक आइपुगेँ। अब यहाँबाट डिपुको जङ्गल हुँदै इटरी घर पुग्नुपर्ने हुन्छ। यहाँ यस्तो छ गाइज, हेर्नु होला, दामी छ। वाउ, बबाल छ, यहाँ हेर्न सक्नुहुन्छ, बबालै छ ठ्याक्कै। आज यस्तो रमाइलो भयो, घुम्यो है, तपाईँले हेरिदिनु होला। म अगाडि पनि देखाउँछु। वाउ, बबालै छ, कस्तो दामी वातावरण पनि यस्तो दामी छ। पनि देखाइन्छ, फुटबल ग्राउन्ड छ यहाँ, डाँगीको फुटबल ग्राउन्ड हेर्न सक्नुहुन्छ। केटाहरू खेल्दैछन् सबैजना। ल हामी चाहिँ यहाँ दुई भाइ सट्ट अब यहाँबाट इटरी जाँदैछौँ। ओके गाइस, अब जङ्गलको त अब अस्तिको मेरो भिडियोमा नै हेरिसक्नु भएको छ है, डाँगीको जङ्गल घुम्दै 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 आज कहाँ आइपुग्यो, यस्तो दामी ठाउँमा आइपुग्यो। ल ल हामी चाहिँ यहाँनिर जङ्गल, ओइ के गरेको? ल हामी चाहिँ यहाँ अब 5 मिनट पनि गरेर यस्तो जङ्गल छ, घना जङ्गल, किराको आवाज मात्रै सुनिन्छ यहाँनिर चाहिँ। अब यहाँबाट हामी ठ्याक्कै घर जाँदैछौँ। यहाँबाट जम्मा 5 किलोमिटर छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ अब जङ्गलको बाटो। ल ल यस्तो दामी छ फेरि जङ्गलै जङ्गल।
चाहिँ यहाँ टक्क जङ्गलको बाटो आउँदैछु। आज लास्टै घुमियो, घर पनि आइपुग्न लाग्यो। यहाँबाट अब जम्मा 5 किलोमिटर मात्रै बाँकी छ। साथी र म बबालै भयो, रमाइलो है। आज धेरै ठाउँ घुमियो पनि, अचानक घुमियो। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै डिपु निस्किन्छौँ। अब डिपुबाट चाहिँ ठ्याक्कै इटहरी हामीलाई त्यो जम्मा त्यो 3 किलोमिटर, 5 किलोमिटर, 4 किलोमिटर जस्तो पर्छ। त्यहाँबाट हामी इटहरी जान्छौँ, मेरो घर पुगिन्छ है। त्यो जङ्गलको बाटो हेर्नु होला, यो ठाउँ चाहिँ बबालै राम्रो छ। हामी चाहिँ बबालै जाँदैछौँ। ल, भ्लग कस्तो लाग्यो हेरिदिनु होला। आजको अकस्मात होइन, हामी घुम्न गयौँ, रमाइलो भयो, बबालै
भयो, खाइयो पियो है, एकदम इन्जोय भयो। अनि तपाईँहरूले पनि त्यो ठाउँ घुम्न जान मन लाग्छ भने चाहिँ जानु होला है। म चाहिँ यता धरान हुँदै, पानबारा हुँदै अनि याङसिला है, अनि त्यसपछि डाँगी केराबारी हुँदै यहाँ चाहिँ चट्टसँगले घुम्दै घुम्दै ठ्याक्कै म फेरि इटहरी नै आइपुगेँ है, मेरो घरै आइपुगेँ। यस्तै भयो, रमाइलो भयो। अब चाहिँ तपाईँहरूलाई म लास्टमा के भन्छु भने मेरो इनकेस भ्लग हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ, म आज मात्रै लास्ट हो। भोलिदेखि चाहिँ म एकदम लङ टुरको लागि प्लान गर्दैछु, जाँदैछु। हामी चाहिँ म चाहिँ पूर्वको मान्छे होइन, पूर्व मोरङ, झापा मोरङको मान्छे। अब म चाहिँ कहाँ जाँदैछु भने एकैचोटि सिधै कहाँ हो म भन्दिनँ, धेरै लामो टुर जाँदैछु म, 10-15 दिनको टुर जाँदैछु होइन। तपाईँहरूले हेरिदिनु होला, रमाइलो गरिदिनु होला, म भ्लग बनाइहाल्छु। आज चाहिँ भोलि एक दिन रेस्ट गर्छु होइन, त्यसपछि चाहिँ एकैचोटि ठ्याक्कैसँगले काठमाडौँ, काठमाडौँदेखि टाढा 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 कहाँ नेपालको कहाँ जाँदैछु हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ है त। सस्पेन्समा छ, सरप्राइज छ तपाईँहरूलाई। कसैले सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अब म चाहिँ एज अ भ्लग चाहिँ एउटा मेमोरीको लागि बनाउँछु, रमाइलो गर्छु होइन। कसैले सपोर्ट गर्नुहुन्छ अथवा सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ भने नि राम्रो कुरा हो होइन। गरिदिनुहोस्, के भन्नु अब होइन। Okay, bye bye, see you next video. अब चाहिँ भिडियो धेरै पछि भन्दा नि अब एक हप्तापछि आउँछ होला, तर बबालै आउँछ। म चाहिँ धेरै राम्रो ठाउँमा, धेरै चिसो ठाउँमा, हिमाल लगभग भनौँ न, अब तपाईँले बुझिहाल्नु होला। अहिले चाहिँ म घरमा छु, अब नेक्स्ट भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ बाई है। अब एकैचोटि एकदम बबाल भिडियो आउँछ तपाईँहरूलाई है, हेर्नु होला। अब साथी पनि गइसक्यो, अब म खानासाना खान्छु, अब बेलुका पनि भइसक्यो। आजको दिन यसरी नै बित्यो, धेरै रमाइलो भयो। तपाईँहरू पनि हेरिदिनु भयो, साथ दिनुभयो, धन्यवाद। See you next video. Thank you so much everyone. Please do not forget to subscribe, like and share. Okay, thank you so.